नमस्कार साथीहरू, म राजकुमार थापा। हामीहरूले प्रयोग गर्ने आइएमओ अर्थात् इमोको सेटिङ एन्ड प्राइभेसी सम्बन्धीको तीनवटा फिचरहरूको भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा भनिने आइएमओ अर्थात् इमोको सेटिङ एन्ड प्राइभेसी सम्बन्धीको तीनवटा फिचरहरू यदि हजुरहरूले प्रयोग गर्दै आउनुभएको थियो भने मलाई कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। त्यसो भए ती सेटिङ एन्ड प्राइभेसी सम्बन्धीका तीनवटा फिचरहरू के के हुन् त, अब लागौँ मोबाइलको स्क्रिनतर्फ। आइएमओ को प्रोफाइलमा क्लिक गर्नुहोस् र यदि हजुरहरूले आइएमओ को प्रोफाइलमा क्लिक नगरिकन यो प्लसको चिन्हमा पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ रहेको छ प्लसको चिन्ह, यसमा पनि हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। अब म मेरो प्रोफाइलमा क्लिक गर्छु। त्यसपछि अब फेरि यो सेक्युरिटी एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। यो रहेको छ सेक्युरिटी एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोस्। आजको यो भिडियोमा भनिने तीनवटा महत्त्वपूर्ण फिचरहरू रहेको छ chat and call privacy, family guard र लगइन प्रोटेक्सन। यो च्याट एन्ड प्राइभेसीमा क्लिक गर्छु र फेरि म यो प्राइभेसी च्याटमा क्लिक गर्छु। यो प्राइभेसी च्याट, म यसमा क्लिक गर्छु र यो प्राइभेसी च्याट अन्तर्गत हामीहरूले विभिन्न सुविधा पाउँछौँ।
Time machine, disappearing message, shield from screenshot, copy, share and download, end to end encryption.
हामीहरूले यो प्राइभेसी च्याटलाई इनेबल अर्थात् अन गरिसकेपछि यी सुविधाहरू पाउँछौँ। अब म यो इनेबलमा क्लिक गर्छु अर्थात् म यो प्राइभेसी च्याटलाई सुचारू गर्छु। म यो इनेबलमा क्लिक गरेँ। हजुर साथीहरू, अब यो च्याट प्राइभेसी अन्तर्गत हजुरहरूले कोसँग च्याट गर्न चाहनुहुन्छ, जुन कि अघिको जुन मैले भने सुविधाहरू, ती सुविधाहरू प्रयोगमा ल्याउनको लागि आफ्नो आवश्यकता अनुसार आफ्नो कन्ट्याक्ट चुन्नुहोला। यहाँ तलतिर एउटा टिक मार्क देखिन्छ, त्यसपछि त्यसमा क्लिक गर्नुहोला। जस्तो कि म एउटा कन्ट्याक्ट चुने, त्यसपछि यहाँ रहेको छ यी टिक मार्क, यसमा क्लिक गर्नुहोला। यसको मतलब यो भयो कि जुन अघि हामीहरूले प्राइभेसी च्याटलाई अन गरिसकेपछि के के सुविधा पाउँथ्यौँ, अघि मैले जुन भने त्यो सुविधाहरू अब यो कन्ट्याक्टमा हजुरले लागू गर्नुभयो अर्थात् त्यो कन्ट्याक्टमा हजुरले अन गरिदिनु भयो। र साथीहरू, फेरि हजुरहरूले त्यो कन्ट्याक्टलाई त्यो प्राइभेसी च्याटमा राख्न चाहनुहुन्न भने यो तीनवटा थोप्लामा क्लिक गर्नुहोला, त्यसपछि रिमुभ गर्नुहोला। यसो गर्नुभयो भने हजुरहरूले जुन अघि प्राइभेसी च्याट अन गर्नुभएको थियो त्यो कन्ट्याक्टमा ती सुविधाहरू लागू हुँदैनन्। म फेरि ब्याकमा आउँछु। त्यसपछि रहेको छ ब्लक स्क्रिनसट फर कल। यसको मतलब यो हो कि अब हजुरहरूले कुनै पनि व्यक्तिसँग कुराकानी गर्ने बेलामा त्यो व्यक्तिले चाहिँ स्क्रिनसट लिन सक्दैन। यदि हजुरहरूको यसरी अन छ भने ठिकै छ, छैन भने अन गर्नुहोला। म फेरि ब्याकमा आएँ। त्यसपछि रहेको छ यो फ्यामिली गार्ड। यो फ्यामिली गार्ड फिचर के हो भने यदि हजुरहरूले चाहिँ त्यो व्यक्तिलाई आफ्नो यो फ्यामिली गार्डमा जोड्नुभयो अथवा राख्नुभयो भने त्यो व्यक्तिले इमोमा कुनै पनि अस्वाभाविक क्रियाकलाप त्यो व्यक्तिले गरेको छ अथवा जुन व्यक्तिलाई हजुरले जोड्नु भएको छ यो फ्यामिली गार्डमा त्यो व्यक्तिले कुनै पनि अस्वाभाविक क्रियाकलाप गरेको छ भने हजुरलाई थाहा हुन्छ र हजुरले त्यो अस्वाभाविक क्रियाकलापबाट बचाउन सक्नुहुन्छ। जस्तो कि अब म यो फ्यामिली गार्डमा क्लिक गर्छु। त्यसपछि अब हजुरले चाहिँ कसलाई यो त्यो राख्नुपर्ने फ्यामिली गार्ड अन्तर्गत यो इन्भाइटमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो फ्यामिली गार्डमा जोड्नु होला। म फेरि ब्याकमा आएँ र त्यसपछि अर्को रहेको छ लगइन प्रोटेक्सन। अब म यो लगइन प्रोटेक्सनमा क्लिक गर्छु। त्यसपछि अब यहाँ लगइन प्रोटेक्सनमा तीनवटा सुविधाहरू रहेका छन्, trusted device verification, answer question र त्यसपछि फ्रेन्ड भेरिफिकेसन गरेर यसरी हजुरको इमो कसरी लगइन गरेको खण्डमा यस्ता विभिन्न किसिमका सुविधाहरू हजुरले प्रयोग गरेर राख्नुभएको छ भने कुनै पनि व्यक्तिले हजुरको आइएमओ अर्थात् इमो लगइन गर्न खोजेको खण्डमा उसले लगइन गर्न सक्दैन। साथीहरू, हजुरहरूले यो बेसिक प्रोटेक्सनलाई अन गर्नुभयो भने त्यहाँ हजुरले टु स्टेप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। टु स्टेप भेरिफिकेसन भनेको के हो भने यदि कसैले हजुरको इमो अन्तै लगइन गर्न खोजेको खण्डमा हजुरको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपी नपाउँदासम्म त्यो आइएमओ लगइन हुँदैन। यसरी हजुरहरूले यो बेसिक प्रोटेक्सनलाई अन गर्न सक्नुहुन्छ र अझै हजुरले एडभान्स प्रोटेक्सनको लागि यो एडभान्स प्रोटेक्सनमा क्लिक गर्नुहोला र त्यस अन्तर्गत यहाँ SIM binding, Android only, enhance security यसरी विभिन्न किसिमका हजुरले सुविधा पाउनुहुन्छ। साथीहरू, यसरी हजुरहरूले आइएमओ अर्थात् इमोको प्रोटेक्सन सम्बन्धी सुविधाहरू हजुरले अपनाउनु भयो, विधिहरू अपनाउनु भयो भने हजुरको आइएमओ अर्थात् इमो अरू कहीँ लगइन हुने डर हुँदैन। यसलाई आफ्नो आवश्यकता अनुसार हजुरहरूले प्रयोगमा ल्याउनु होला र आफ्नो आइएमओ अर्थात् इमोलाई सुरक्षित गर्नुहोला अन्त कतै लगइन हुनबाट। र हजुरहरूले यो एडभान्स प्रोटेक्सनलाई इनेबल गर्न चाहनुहुन्छ अथवा अन गर्न चाहनुहुन्छ भने यो इनेबलमा क्लिक गर्नुहोला। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने आइएमओ अर्थात् इमोको सेटिङ एन्ड प्राइभेसी सम्बन्धीको हामीहरूलाई काम लाग्ने तीनवटा फिचर सम्बन्धीको यो भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू छन् भने आफ्नो प्रतिक्रिया छोड्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल, नमस्कार।